म पूजा भन्दा पनि यो ठाउँमा पहिला म इन्चार्ज थिएँ, म प्रहरीबाट इन्चार्ज थिएँ।
हजुर। हजुर। ए हजुर।
त्यस कारणले आज काहीँ पनि मलाई रोकटोक छैन अहिलेसम्म, जुन ठाउँमा पनि खुला छ।
जस राम्रो गरेसम्म पूजा गर्नुभयो।
पहिलाभन्दा अहिले धेरै नै भक्तहरूमा आउजाउ एकदम राम्रोसित भएको छ।
राम्रो छ, राम्रो लाग्यो यहाँको व्यवस्थापन।
राम्रो राम्रो उद्देश्य राम्रो छ।
पहिले शिवरात्रि कसरी मनाइन्थ्यो बुवा होइन, अहिले पछिल्लो समय कसरी मनाइन्छ? पहिले र पहिले मनाउने शिवरात्रि र अहिले मनाउने शिवरात्रिमा के फरक पाउनु भएको छ यहाँले?
पहिलाको शिवरात्रिमा कमी थियो, जनसङ्ख्या कमी थियो, अलिक कम हुन्थ्यो।
हजुर। हजुर। हजुर।
काहीँ पनि महादेवको थान थिएन, यहीँ
हजुर। हजुर।
मात्रै थियो।
हजुर।
त्यस कारणले यहाँ चाहिँ अहिले चाहिँ कारण के भयो भने सब ठाउँ ठाउँमै महादेवको थान भयो, ठाउँ ठाउँमै ऊ छ।
हजुर। हजुर।
त्यस कारणले मान्छेहरू चाहिँ अलिकति कम छ, पहिलाभन्दा कम छ।
हस् हुन्छ।
एउटा मैले ऊ चाहिँ म एउटा भजन गाउँ ल, मैले आफै समाएर गाउँ है त।
हुन्छ बुवा, हुन्छ। ल हस्।
परमेश्वरी भगवान् ओम शिवाय ओम शिवाय। यो देशको चाहिँ ठुलो महल छ। तपाईँहरू जस्तो युवकले देशलाई जोगाउनु पर्यो, तपाईँहरू जस्तो युवकले अब देशलाई थाम्नु पर्यो।
हजुर।
बागमतीको चिसो पानी शिव नुहाएको, बागमतीको चिसो पानी शिव नुहाएको, बाघको छाला नाकको माला कति सुहाएको, शिव कति सुहाएको। हातमा त्रिशूल डम्बरले आङमा बाघको छाला, हातमा त्रिशूल डम्बरले आङमा बाघको छाला, हिरा मोती होइनन् उनले लाउँछन् नाकको माला, हिरा मोती होइनन् उनले लाउँछन् नाकको माला। नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे गौरी शङ्कर पार्वती कैसा, शिव पार्वती कैसा, शिव पार्वती कैसा। कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने हो कस्तो जोगी आयो। नन्दनको अँगनामा अलग अलग आयो, नन्दनको अँगनामा अलग अलग आयो, डिमी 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 डम्बरू बजायो, डिमी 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 डम्बरू बजायो। बालकृष्ण देखेर मुसुक मुसुक हाँसेको, बालकृष्ण देखेर मुसुक मुसुक हाँसेको, सीताको गङ्गाजल अभिषेक गरेको, अभिषेक गरेको। शिवशङ्कर भोलेनाथ की जय। कृष्णजीलाई पेटे भोटो बलरामलाई जामा, कृष्णजीलाई पेटे भोटो बलरामलाई जामा, छमा छमा नातै आए कृष्ण र बलरामा, छमा छमा नातै आए कृष्ण र बलरामा। भुइँमा झरना कृष्ण भुइँमा झरना, म भुइँमा झरना कृष्ण भुइँमा झरना, म दुखी अनाथको रक्षा गर्न, म दुखी अनाथको रक्षा गर्न, शिव रक्षा गर्न। शिव शङ्कर भोलेनाथ की जय।
दर्शकवृन्द नमस्कार। आज हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड महाशिवरात्रि। देशभरका मुख्य शिवालय तथा मठ मन्दिरमा हर्ष उल्लासका साथ आज शिवरात्रि मनाइँदैछ। यसैबीच हामी पशुपतिनाथ मन्दिरमा आइपुगेका छौँ। यहाँ पनि भक्तजनहरूको अत्याधिक मात्रामा घुइँचो रहेको छ। भक्तजनहरूले एकदमै उत्सुकताका साथ पूजा अर्चना गरिरहनु भएको अवस्था छ। हामीले यहाँ उपस्थित भएका भक्तजन, धार्मिक गुरुहरू, बाबाहरू लगायतसँग यसको महाशिवरात्रिको महत्त्व र विधिबारे पनि कुराकानी गर्नेछौँ।
Global IME Bank, सबैका लागि ब्याङ्क।
कस्तो भयो आज पूजा अर्चना?
पूजा अर्चना ठिकै भयो, सोचे जस्तो चाहिँ अलि भएन।
हजुर,
त लाइन बसेर आइयो, अनि त्यसपछि अब पूजा गर्न नपाइने, डोकोमा चढाउनु पर्ने, त्यहाँबाट ठेल्ने, दर्शन धरी राम्रोसँग गर्न नपाइने, अनि अब ठिकै भयो त्यस्तै।
किन के भयो? कति बजीदेखि लाइनमा बस्नु बिहान?
बिहान 10 बजीदेखि,
10 बजीदेखि। 10 बजीदेखि अहिले 12-1 बजी पालो आयो।
10 बजी, अहिले 12:15 बजे पालो आयो,
धेरै लाइन बस्नु पर्यो।
धेरै नै भनौँ।
यो व्यवस्थापनलाई कसरी लिनु भएको छ यहाँले? यहाँको व्यवस्थापनलाई कस्तो लाग्यो यहाँको व्यवस्थापन यो पटक?
खै व्यवस्थापन अब खै के भनौँ, अब लाइन त्यत्रो बस्नु पर्यो, ठिकै हो। भित्रतिर अलिक फोहोर छ, अनि अब खानाहरू पनि त्यो पण्डितहरूलाई हुन्छ कि अब जोगी के कसलाई भन्नु होइन, उहाँहरूलाई दिनु भएर नि अलिक फोहोर के जताततै फोहोर भएर, अनि जबरजस्ती फेरि उहाँहरूलाई त हामीले भित्र मनदेखि दिने हो नि दान होइन, जबरजस्ती के त्यहाँभित्र चाहिँ।
हजुर हजुर हजुर।
यहाँ पे ऐसा हो रहा, भगवान जैसे अपनी माँ को एक माँ अपने बच्चों को निकाल के सुलाती है ना, ऐसे आनंद आ रहा है इधर में।
महाशिवरात्रि सब ठिकठाक है?
महाशिवरात्रि सब ठीक ठाक है। हिंदू राष्ट्र खत्म होएगा तो फिर संसार ही खत्म होएगी।
कस्तो भयो त आज महाशिवरात्रि पूजा गर्नुभयो?
हजुर, पूजा गरेँ, रमाइलो भयो।
रमाइलो भयो।
हजुर,
कसरी गर्नुहुन्छ पूजा अर्चना चाहिँ तपाईँहरूले?
शिवजीको मन्दिरमा गएर आज चाहिँ विशेष गरेर जल चढाउने, दुधहरू चढाउने गाईको, त्यही हो, फुलहरू त्यो त भइहाल्यो।
कतिको लाइन बस्नु पर्यो?
धेरै नै बस्नु पर्यो।
कति बजीदेखि बस्नुभएको लाइन चाहिँ? हजुर
आज लाइन चाहिँ एक्ज्याक्ट चाहिँ थाहा भएन, 10 बजीतिर आएको थियो होला।
हजुर, 10 बजीतिर। भनेपछि यहाँको व्यवस्थापन चाहिँ यो पटक कस्तो लाग्यो तपाईँलाई? पशुपतिको यहाँको व्यवस्थापन जसरी गर्नुभएको छ पशुपति विकास कोषले होइन, कस्तो लाग्यो यो व्यवस्थापन चाहिँ तपाईँलाई?
राम्रै छ, ठिकै छ।
राम्रै छ। त तपाईँको सल्लाह सुझाव केही छ?
सुझाव चाहिँ के छ भन्दाखेरि चाहिँ घन्टौँ कुरेर बस्नुहुन्छ है, अनि भिआइपीहरूको चाहिँ चाँडै पालो आउँदो रहेछ कि, त्यो चाहिँ अलिकति कस्तो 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 लाग्ने मात्र।
भित्र पूजा चाहिँ कति बेरसम्म गर्न पाउनुभयो?
पूजा पनि त्यस्तो लाइनमा बसेर पनि पालो चाहिँ मन्दिरमै गएर चाहिँ खासै पाइएन भनौँ।
हजुर, पूजा गरियो, तर घचाएको घचाडै भित्र राम्ररी पूजा गर्न चाहिँ दिनु भएन, तर जान लाइनहरू चाहिँ एकदम राम्रोसँग गइयो।
हजुर।
पोहोर पारभन्दा यसपालि एकदम व्यवस्थापन गरेको छ, साह्रै खुसी लाग्यो त्यो चाहिँ।
पूजा चाहिँ कसरी गर्नुहुन्छ?
पूजा चाहिँ अब धुप दीप यसो उ लगाएर अब राम्रो होस्, आफ्नो रोग व्याध पनि जाओस्, पशुपतिनाथ भोले बाबालाई एकदम शान्त दिनुहोस् भनेर गरेँ।
त्यस यहाँको व्यवस्थापन राम्रो लाग्यो यो पटक चाहिँ तपाईँलाई?
हजुर हजुर, यसपालि एकदम राम्रो व्यवस्थापन गर्नुभएको रहेछ। पोहोर पारको भन्दा यसपालि चाहिँ लाइनमा पनि सरसर गइयो, घचडा घचडा नगरिकन पुग्यो, पूजा
पूजा पनि आनन्दले गर्न पाउनुभयो?
पाइयो, राम्रोसँग गरेर भित्र आइपुग्न सकिन्छ सकिँदैन भन्दै आएर चाहिँ, तर एकदम राम्रोसँग आनन्दसँगले गरेर आइयो यसपालि।
हजुर हजुर। कस्तो भयो त शिवरात्रि आज?
आज शिवरात्रि, आज महादेव गुरुको आज विशेष दिन, एकदम राम्रो भयो। राम्रोसँग पूजा गरियो, लाइन बसेर भनौँ न 2.5-3 घन्टा लाइन बसेर पूजा गरियो।
हजुर हजुर
अनि त्यहाँबाट एकदम खुसी छौँ हामी सबैले, भक्तजनहरूले हाम्रो हिन्दू सनातन धर्ममा सबैले मन मस्तिष्क सबै लगाएर होइन हिँड्नुपर्छ। हामी आफ्नो संस्कार र आफ्नो कल्चरलाई बिर्सिनु हुँदैन हामी नेपाली भएर।
हजुर
तर मैले आफ्नो जीवनमा पशुपतिनाथ बाबालाई गुरु मानेको छु, म उहाँको शिष्य छु, महादेवको म शिष्य हुँ, त्यही भन्न चाहन्छु।
हजुर। के अरे सबै पहिलोचोटि हो कि शिवरात्रिमा वर्षै साल आउनुहुन्छ?
म प्राय आइरहन्छु, प्रायः म आइरहन्छु।
प्रायः आइरहनुहुन्छ। यो शिवरात्रि चाहिँ अलिकति दर्शकहरूले बुझ्ने भाषामा कसरी पूजा आराधना गर्छन् शिवरात्रिमा चाहिँ?
अब यहाँनिर हाम्रो गुरु महादेवलाई पशुपतिनाथ बाबालाई त पूजा गर्ने त हरेक विधिहरू छन् होइन। अब यी पूजाका सरदमहरू घिउ, दही, मह होइन, चामल, तिल, जौ, यो पूजाको सरदमले पूजा गर्ने विशेष ऊ छ होइन। तर अब यो भिडभाडमा हामीले त्यसरी पूजा गर्न त पाउँदैनौँ। हामी त भगवान्लाई सर्लक्क भगवान्को तस्बिर हेरेर दर्शन गर्ने हो फुल अक्षताले। अनि त्यहाँ पुजारी गुरुलाई यसरी हातमा दिने, उहाँले यसो अर्पिदिनुहुन्छ, त्यही हो।
कस्तो भयो त शिवरात्रि आज?
एकदमै राम्रो, एकदमै सजिलोसँग पहिलाको भन्दा एक घन्टा पनि नभइकन राम्रोसँग दर्शन गऱ्यौँ।
पूजा गर्नुभयो? पहिलोचोटि हो कि पशुपति पहिले?
होइन, प्रत्येक वर्ष आउने गरेछ, प्रत्येक वर्ष शिव।
प्रत्येक वर्ष? अघिल्ला वर्षभन्दा यो वर्ष अलिकति व्यवस्था
पोहोर पनि सहजै थियो, तर पहिलाभन्दा यसपालि झन् सहज छ। सबैजना आउनु, दर्शन गर्नु छिट्टो हुन्छ। अब सबैजना ए पशुपतिमा भिड हुन्छ नजाउँ भन्ने हुन्छ नि, त्यस्तो छैन, सहज सरल एकदमै।
यो दर्शकहरूले बुझ्ने गरेर चाहिँ आज शिवरात्रिमा चाहिँ कसरी पूजाआजा गरिन्छ?
पूजा आज विशेष शिवको पूजा हो होइन, तर मनले जसरी पूजा गरे नि भयो, आफ्नो इच्छाले हो होइन, सो इच्छाले पूजा गर्ने हो। यसै गरी भन्ने चाहिँ हुँदैन, सबैको आफ्नो पूजा गर्ने तरिका हुन्छ।
तपाईँले चाहिँ कसरी गर्नुभयो?
मैले नि शिवको पूजा अब जसरी अरूले गर्नुहुन्छ त्यसै गरी गरे हो गर्न त। मनले चाहिँ मन विशेष कर्म राम्रो गर्नु पर्यो, पूजा जसरी गर्दा नि हुन्छ।
शिवरात्रिमा अब धेरै भक्तजनहरू चाहिँ अब यहाँ आउनु भएको छ। अब सबै चाहिँ हामीले चाहिँ सुरक्षा व्यवस्था पनि राम्रो गरेका छौँ र ट्राफिक व्यवस्थापन पनि सहज तरिकाले चाहिँ चलिरहेको अवस्था छ। त्यस्तो किसिमको चाहिँ अप्ठ्यारो अवस्थाहरू चाहिँ हामीले चाहिँ दर्शनार्थी महानुभावहरूलाई चाहिँ त्यस्तो हुन दिएका छैनौँ।
भनेपछि ट्राफिक व्यवस्थापन पनि सहज तरिकाले भइरहेछ।
ट्राफिक व्यवस्थापन एकदम सहजै चलिरहेको अवस्था छ र हामीले पनि त्यस्तो अब ड्युटी डिप्लोइमेन्टहरू धेरै ठाउँमा गरेका छौँ। अहिलेसम्म चाहिँ गाडीलाई चाहिँ डाइभर्सन गर्नुपर्ने त्यस्तो अवस्था छैन। फ्रिक्वेन्टली एकदम सहज तरिकाले चाहिँ मुभमेन्ट भइरहेको अवस्था छ।
यो महाशिवरात्रिको पावन अवसरमा निःशुल्क रुद्राक्ष भक्तजनहरूलाई वितरण गर्ने अभियान अन्तर्गत हामीले यहाँहरू जस्तो पत्रकारहरूलाई सम्मान गर्न पाइयोस्, धार्मिक सांस्कृतिक कुराहरूलाई तपाईँहरू यसरी युवा भएर पनि लाग्नुभएकोमा र हरेक एउटा पासपोर्ट जस्तो क्षेत्रमा एउटा हामी हिन्दू धर्मावलम्बीहरूले निःशुल्क रुद्राक्षको माला लगाएर सम्मान गर्दै जन्मदिन र अर्पण गर्न पाउने अभियानसहितको यो किसानको रुद्राक्ष बिक्री पनि भयो, बेरोजगार मान्छेले रोजगार पनि पाउने भए, राज्यले ट्याक्स पनि पाउने भयो, त्यसपछि घरपेटीले भाडा पनि पाउने भयो र धर्म संस्कृतिमा यो माला लगाउँदा वातावरण प्रदूषण नभइकन स्वास्थ्य पनि हुने हुँदा यसरी हो यसको हाम्रो मुख्य अभियान भनेको चाहिँ।
भनेपछि आज तपाईँले चाहिँ निःशुल्क रूपमा यहाँ
निःशुल्क बाहिर भित्र हामीले दाना होइन 1 करोड 8 लाख अर्पण गर्ने तयारी आजदेखि लन्च गरेको, सबै अखडा आउँदै 8 लाख
1 करोड 8 लाख चाहिँ रुद्राक्ष निःशुल्क वितरण।
निःशुल्क वितरण तर अर्पण गराएर जस्तो 365 दिनै अर्पण, 365 दिनै पशुपतिनाथमा आउने भक्तलाई क्रमिक रूपमा सम्मान गर्दै जाने एउटा रुद्राक्षको मालाले देश विदेशबाट जस्तो इन्डियाबाट आइरहेका हुन्छन् उहाँहरूलाई एउटा मालाले मात्र सम्मान गरिदियो भने कति आनन्द आउँछ होला होइन। त्यो भएकाले हामीले त्यसरी चाहिँ अब तपाईँले पनि साथ दिनु पर्यो। एक नेपाली एक माला, दुईवटा पनि परेन होइन, हामीलाई पनि परेन। पशुपतिनाथलाई अर्पण गर्नुहोस् भन्ने हाम्रो चाहना हो है। हामीले कोहीसँग धेरै लिने पनि होइन। एक नेपालीले कम्तीमा भगवान्को नाम लिन्छ, एउटा माला वर्षमा 50 रुपियाँ न्यूनतम उ गर्नुहोस्, दान गर्नुहोस् होइन, पशुपतिनाथलाई अर्पण गर्नुहोस् भन्ने हाम्रो सन्देश हो यो।
आज चाहिँ अब बिहान उठ्यो अनि स्नान गर्यो अनि त्यसपछि यही पशुपति दर्शन गर्न आयौँ। लाइन बस्नु पर्यो अलि धेरै नै, अनि त्यसपछि भर्खर दर्शन गरेर चाहिँ बाहिर निस्क्यौँ।
आज चाहिँ छोटोमा चाहिँ दर्शकहरूले बुझ्ने गरेर यो शिवरात्रि चाहिँ कसरी पूजा अर्चना गरिन्छ, कसरी मनाइन्छ,
अब त्यो चाहिँ अब भक्तजनहरूको आफ्नो इच्छा, अब विशेष गरी चाहिँ भक्तजनहरूले अब शिवजीको मन्दिर चाहे पशुपतिनाथ होस् या अरू कुनै शिवजीको मन्दिर दर्शन गरेर अनि व्रत बसेर अनि मनाउनुहुन्छ।
जे आफ्नो अब इच्छा आएको चाहिँ वर माग्नु पर्छ।
हजुर, आफूलाई मन लागेको आफ्नो इच्छा के छ त्यो पुरा होस् भनेर भगवान्लाई विस मागेर अनि त्यसपछि हामी चाहिँ पूजा गर्ने गर्छौँ।
पशुपतिको माहौल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदमै भिडभाड छ, जहिले लास्ट इयर पनि यस्तै नै थियो, अहिले पनि एकदमै धेरै नै भक्तजनहरू दर्शन गर्न आउनु भएको छ। एकदमै भिडभाड भएको छ। हाम्रो देशबाट मात्रै नभएर इन्डियादेखि पनि आउनुभएको जस्तो लाग्यो मलाई। बाहिरको फरेन कन्ट्रीहरूको पनि देखेँ मैले अघि बाटोमा। एकदमै माहौल रोमाञ्चक छ भनौँ।
जस्तो रमाइलो लागिरहेको छ यहाँलाई चाहिँ।
हजुर, रमाइलो लागिरहेछ।
यो वर्ष यहाँको व्यवस्थापन चाहिँ कस्तो लाग्यो, यो पशुपतिको व्यवस्थापन यो पटक?
पहिलाको भन्दा चाहिँ अलि व्यवस्थित देखेँ। लाइन म्यानेजमेन्ट अलि राम्रो छ पहिलाको भन्दा। अहिले चाहिँ अब पहिला पहिला चाहिँ के हुन्थ्यो, लाइनको पछि पछिबाट मान्छेहरू घुस्नुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ लाइन बसिरहने मान्छेहरूलाई चाहिँ अलिक प्रब्लम भएको थियो नि त। अनि अहिले चाहिँ एकदमै प्रपरली लाइन म्यानेज गरिरहनु भएको थियो अनि ठाउँ ठाउँमा अड्किन पनि दिनुभएको थिएन, जसले गर्दा चाहिँ एकदमै लाइन छिट्टै मजाले फ्लो भयो अनि छिटै नै दर्शन गरेर बाहिर निस्किन पाइयो।
जय सिया राम जय जय हनुमान, संकट मोचन कृपा निधान। मंगल मूर्ति मारुति नंद, सकल अमंगल मूल निकंदन। पवन तनय संतन हितकारी, हृदय विराजत अवध बिहारी। मात पिता गुरु जनपति सारद, शिव समेत शंभो सुख नारद। जय सिया राम जय जय हनुमान, संकट मोचन कृपा निधान। मंगल मूर्ति मारुति नंदन, सकल मंगल मूल निकंदन। सियावर रामचंद्र भगवान की जय, पवन सुत हनुमान की जय, उमापति महादेव की जय, बाबा पशुपति नाथ की जय।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
कस्तो भयो आज शिवरात्रि?
आज शिवरात्रि राम्रो नै भयो।
पूजा गर्नुभयो?
हजुर,
बिहान कति बजीदेखि लाइनमा बस्नुभयो?
हामी त लाइन बसा होइन, यतिकै लाइक पूजा गर्नलाई आएको हो, बाहिरैबाट ढोगेर।
बाहिरबाट भित्र चाहिँ छिर्नु भएन मन्दिरभित्र?
हजुर, यहीँसम्म मात्र आएको हो हामी चाहिँ।
यहीँसम्म मात्रै। किन भित्र चाहिँ छिर्नु भएन पूजा गर्न? लाइन बस्नुपर्छ धेरै भनेर हो कि के भएर?
होइन, हामी लाइक लाइन बसेको थिएनौँ, भर्खर आएको हो, त्यही भएर भित्रबाट यता आएर अनि पूजा गरेर आयौँ।
आजको दिनलाई चाहिँ कसरी त्यो वर्णन गर्नुहुन्छ यहाँले? आजको दिनको महत्त्व के हो होइन? शिवरात्रि चाहिँ किन मनाइन्छ विशेष गरेर?
ए लाइक अकर्डिङ टु मी चाहिँ शिव भगवान्ले चाहिँ यो वर्ल्डलाई क्रिएट गरेको भनेर मानिन्छ होइन। शिवले चाहिँ यो वर्ल्ड क्रिएट गरेको भनेर। सो उहाँकै आस्थामा उहाँको जन्मदिनको लाइक पावन अवसरमा चाहिँ हामीले शिवरात्रि भनेर सबै भक्तजनहरू चाहिँ उहाँको लागि चाहिँ हामी कति मान्छेहरू कति दिनदेखि आएर टाढा टाढा इन्डियादेखिको मान्छेहरू पनि धेरैजना आउनुहुन्छ यहाँ होइन। अनि आएर चाहिँ आफ्नो मनको इच्छाहरू चाहिँ यहाँ भगवान्मा आएर भनेर चाहिँ पुरा हुन्छ भन्ने विश्वासले चाहिँ हामी सबैजना यो लाइक वर्ल्ड हेरिटेज साइटमा पनि त पशुपतिनाथलाई राखेको छ। सो यहाँ ठाउँमा आएर चाहिँ हामी आफ्नो मनको इच्छा मागेर र हाम्रो मनको इच्छा पुरा हुन्छ भन्ने विश्वासले चाहिँ हामी सबैजना यहाँ आउँछौँ। सो त्यही भएर हामी पनि, म पनि यहाँ आफ्नो मनको इच्छा पुरा हुन्छ भनेर भगवान्लाई माग्न भनेर चाहिँ आएको हो।
यहाँको माहौल चाहिँ कस्तो लाग्यो पशुपतिको माहौल?
यहाँ चाहिँ एकदमै धेरै भिड छ, अनि धेरै बाहिर मान्छेहरू भित्र आउन नि पाइरहेको छैन, धेरै नै भिड छ। मान्छेहरू हिजो रातिदेखि नै यहाँ लाइन बसेर आएको भनेर भनिरहनु भएको थियो बाहिर होइन। एकदम धेरै भिड छ, यहाँको आस्था धेरै छ नि त, मान्छेहरूले एकदम धेरै भगवान्लाई मान्नुहुन्छ। सो एकदम धेरै भिड, रमाइलो पनि छ र एकदम डिफ्रेन्ट इन्भाइरोमेन्ट छ यहाँ चाहिँ। So it's very interesting to see here and come and आफ्नो मनको इच्छा मागेर र लाइक एकदम धेरै विश्वास छ हामी सबै लाइक भक्तजनको पनि।
एउटा ठाउँ जाने भनेर हामीले के त्यसपछि ल जानु जानु भनेर